अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। कोटेश्वरमा रहेको यो सलुनलाई हेर्दा तपाई कल्पना पनि गर्न सक्नुहुन्न यहाँ नेपाली सेलिब्रेटीहरूको कपाल काट्न र चिटिक्क पर्नका लागि भिड लाग्छ भनेर। तर वास्तविकता यही हो। सेलिब्रेटी पार्लर नामको यो सैलुनमा देश तथा विदेशका चलेका नायक नायिकाहरू कपाल काट्न आउने गर्दछन्। देख्दा सानो चिटिक्क परेको यो सलुनमा राजेश हमाल, हरिवंश आचार्य, निखिल उप्रेती, भुवन केसी, अनुप विक्रम शाही, जयकिशन बस्नेत, सुमन सिंह, निता ढुङ्गाना, अनु शाह, सबिन श्रेष्ठ, दयाराम दाहाल, शिव परियारसँगै बलिउडका सायाजी सिन्धे र भोजपुरीका सुपरस्टार निरुवा पनि आइसके। यतिका कलाकार यही पार्लरमा किन आउँछन् त? तपाईलाई कौतूहलता भयो होला। यी सबै कलाकारलाई यो पार्लरसम्म तान्ने पर्दा पछाडिका हिरो हुन् राम ठाकुर। राम ठाकुर राजेश हमालको कपाल काट्ने नाई भनेर पनि परिचित छन्। सर्लाहीका राम ठाकुर चर्चित नायक निखिल उप्रेतीका कारण आफू यो क्षेत्रमा रहेको बताउँछन्। चर्चित सेलिब्रेटीहरूको घरमै गएर कपाल काट्ने, पार्लरमा आएका सेलिब्रेटीलाई सेवा दिने बाहेक राम ठाकुर फिल्ममा मेकअप गर्ने र अभिनय गर्ने काम पनि गर्दछन्। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गरी पूरा भिडियो हेर्नुहोस्। राम ठाकुर गजबको गीत पनि गाउँछन्। आउनुहोस् उनीसँगको रमाइलो कुराकानी पूरा हेरौँ र सेयर गरौँ। काम सानो ठुलो हुँदैन, हरेक कामले तपाईलाई परिचित गराउँछ। त्यसको उदाहरण राम ठाकुर हुन्। हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो हाइलाइट्स पछि अन्तर्वार्ता सुरु हुन्छ।
थुप्रै कलाकारको कपाल म काट्छु। अब त्यसपछि अब सेलिब्रेटी ठाकुरको नाममा म परिचित भएँ।
हजुरले राजेश दाईको कपाल काट्नुहुन्छ भन्नुहुन्छ होइन, तर राजेश हमालको कपाल उत्राको उत्रै हुन्छ जहिले, कसरी?
भाउजूले त मलाई भन्नुहुन्छ नि, राम सरको चाहिँ कपाल सानो गर्दै गर्दै अब सरलाई अनुमति दिनुहुन्न त। साउथको चाहिँ सायाजी सिन्धे भयो होइन, मुस्तफा खान भयो। रमाइलो आर्यन दाई
किन रमाइलो?
उहाँ एकदम हँसाइराख्नुहुन्छ, एकदम एकदमै हो। भुवन सरको जुङ्गा काट्यो भने जहाँसम्म लाग्छ मलाई, उहाँलाई सुहाउँदैन, उहाँको पहिचान नै जुङ्गा हो।
उहाँको गुन्द्रुके चाउचाउ जस्तो कपाल छ।
उहाँको कपाल एकदम गाह्रो छ, जयकिशन दाईको एकदम गाह्रो छ, एकदमै गाह्रो छ। अनि सुमन दाईको पनि एकदम गाह्रो छ कपाल। 150 कमै चाहिँ होला होइन, तर कसैले पनि त्यो निःशुल्क सेवा मसँग लिनुभएको छैन।
त्यस्तो कोही मिस्टेकली कोही सेलिब्रेटीको कानसान त काटिदिनु भएको छैन?
अब कतिको कान पनि काटेको छु, कपाल त कति बिगारे कति बिगारे। बडा निक लागे गोरी तोहरो जबनिया बनल हमके भनिरहेको हुन्छ। अब तपाईँको इन्डिया कुन ठाउँ घर हो, कहाँ घर हो होइन, अब यति भन्दाखेरि अब एकदमै मुटु दुख्ने क्या, एकदमै चित्त दुख्ने क्या। अब कुनै मान्छेको निधारमा लेखेको हुँदैन क्या नेपाली हो भनेर।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
राम ठाकुरको सेलिब्रेटी पार्लरमा आएर अलिकति बिग्रिएको भत्केको कपाललाई चिटिक्क पारिसकेपछि म पनि फ्रेममा आएको छु र एकदमै हँसिलो मान्छे भेटेँ तपाईँलाई है। अनि त्यहाँबाट देख्दाखेरि अलिकति गुन्डा जस्तो देखिने मान्छे पनि, तैपनि अब तपाईँको गुन्डा देखिने प्रकृति हामीले पर्दामा पनि देखिरहेको छौँ, त्यो विषयमा पनि कुरा गर्छौँ। सर्वप्रथम चाहिँ स्वागत छ तपाईँलाई।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
दौडधुपमा एकदमै सेलिब्रेटीको घर घरमा पुगिरहनु भएको छ है?
एकदम एकदम गइरहेको छु
है। अहिले पनि कतैबाट आउनु भएको थियो, हामीलाई मात्रै देखेर पसल खोल्नुभयो।
म अहिले त्यहाँ मेरो आफ्नै एल्बमको गीत रेकर्डिङ भइरहेछ, त्यसमा 5वटा गीतमा एउटा गीत फाइनल भइसक्यो, सुटिङ भइसक्यो। अब अर्को गीतको अब रेकर्डिङ गरेर चाँडै म सुटिङमा जानेवाला छु। अब
ए भनेपछि हजुर अब गायक पनि?
गायक पनि भन्नु पर्यो। अब
पहिला पनि आइसकेको थियो गीत अथवा अहिले पहिलो हो?
यो मेरो पहिलोचोटि एल्बमको गर्नु लागेको छु, 5वटा गीत छ, त्यसमा एउटा गीतको सुटिङ नै सकिसक्यो मेरो, अनि अर्को गीतको त्यो रेकर्डिङ भएर अब चाँडै सुटिङमा जान्छु म।
ल ठिक छ, अब गीतको कुराहरू पनि म ल्याउँछु बिचमा। सर्वप्रथम चाहिँ हजुरको घर चाहिँ कहाँ?
मेरो घर सर्लाही जिल्ला कपलासी नगरपालिका वीरनगरा गाउँ पर्छ।
सैलुन नै खोलेर बस्नु भएको कति भयो? त्योबाट जाउँ।
सेलुन खोलेको त खास धेरै नै भइसक्यो, लगभग पेसा गरेको त अब 51 सालदेखि नै गरिरहेको छु, तर फिल्म क्षेत्रमा प्रवेश गरेको त्यही 15-16 वर्ष भयो होला।
51 सालमा सैलुन यहीँ थियो कि?
होइन, मेरो सलुन 3वटा छ पार्लर चाहिँ, एउटा भक्तपुरमा छ, दुईवटा कोटेश्वरमै छ। अनि अब त्यो अरू पार्लरमा त्यतिमा जान भ्याउँदैन, यहाँ पनि खासै त्यति बस्दैन। अब फिल्मकर्मी भएकोले बाहिर बाहिर घुमिराख्नुपर्छ फिल्ममा, अनि यसो टाइम भएकोले बेला म यहाँ आउँछु। आफ्नै कस्टमर छ, सेलिब्रेटीहरू छ, अब मिडियाकर्मीहरू छ, सर्वसाधारण पनि छ। अब टाइम भ्याएको बेला यहाँ नै दिन्छु टाइम त, प्रायः धेरै जस्तो फिल्म दुनियाँमै हिँडिरहेको हुन्छु म।
हजुर, एउटा चाहिँ सुरुमा खोलेको तपाईँले कहाँ?
भक्तपुरको पुरानो ठिमीमा हो।
भक्तपुरमा सैलुन खोलिरहँदा कसरी चाहिँ सेलिब्रेटीहरूसँग नजिक हुनुभयो, उहाँको चाहिँ हुन्छ नि कपाल काट्न थाल्नुभयो, उहाँलाई चिटिक्क पार्न थाल्नुभयो?
त्यहाँ त म एउटा नर्मल, मतलब नर्मल नाइ जस्तै बस्थ्यो, नर्मल सलुनमा काम गर्ने जस्तै बसेँ, त्यहाँ काम गर्थ्यो होइन। पछिल्लो समय आफ्नै अब गृह जिल्लाको दाई निखिल दाई हिरो होइन, उहाँसँग भेट भयो। भेट हुँदा हुँदै अब फिल्म लाइनमा प्रवेश भयो। त्यसपछि कलाकारको कपाल काट्दा काट्दै काट्दा काट्दै अब 15-16 वर्ष भइसक्यो, यहाँसम्म आइपुग्यो। अब नेपालमा थुप्रै कलाकारको कपाल म काट्छु। अब त्यसपछि अब सेलिब्रेटी ठाकुरको नाममा म परिचित भएँ। अनि त्यही लाइनमा गर्दा गर्दा अब हेयर डिजाइनर, मेकअप आर्टिस्ट, कलाकार पनि भयो।
निखिल दाईलाई चाहिँ के यस्तै कपाल काट्ने सिलसिलामा भेट्नुभयो अथवा कहीँ कतै अन्तै भेटे
कपाल काट्ने सिलसिलामा उहाँ गाउँको हिरो दाई हुनुभयो, म आफै भेट्न गएँ। अनि म रिक्वेस्ट गरेँ म कपाल काट्छु भनेर, यताउता म सर लाइके भयो भनेर। अनि म एकदम खुसी भएर हुन्छ भइहाल्छ नि भाइ। अनि कपाल काट्दाखेरि मेरो कटिङ देखेर एकदम प्रसन्न हुनुभयो। अनि त्यसपछि उहाँ आफैले भनेर राम तिमी फिल्म लाइनमा प्रवेश हुन्छ भने आऊ, सबै कलाकारको कपाल काट अनि बस। अनि त्यसपछि उहाँसँगै सङ्गत लाग्यो। अनि सङ्गत लागेपछि फिल्म लाइनमा मेरो नसै नै भयो कि अब त्यसपछि अन्त म ध्यानै दिएन, यही लाइनमा अहिलेसम्म बिजी नै छु।
है? अहिले हामीले धेरै यहाँ वरिपरि फोटो धेरै देख्यौँ होइन, यो सबै यहाँ आएर काटिएको कपाल हो कि अथवा तपाईँ सेटमा पुग्नुहुन्छ कि?
कतिपय कलाकार अब यहीँ आउँछ, कतिपय सुटिङ सेटमै काटेको छु, कतिको घरमै काट्छु।
हजुर,
अब कतिपय धेरै जस्तो यहीँ आउनुहुन्छ, तर अब राजेश दाईहरू चाहिँ आउनुहुन्न। राजेश दाईको घरमै पार्लर छ, उहाँको रेगुलर म घरमा गएर कपाल काटिरहेको हुन्छु।
राजेश दाई यहाँ एक फेर नै आउनु भएको छैन।
मतलब एकचोटि चाहिँ पसल हेर्नको लागि आइपुग्नु भएछ, अनि ओपनिङमा पनि आइपुग्नु भएछ होइन। अनि कपाल काट्नको लागि चाहिँ आउनुभएछ। उहाँ चाहिँ पर्सनल उहाँको पार्लरै घरमै छ। अनि म घरमा गएर उहाँलाई अब कपाल काटिरहन्छु, सेवा गरिरहन्छु, सेवा पुर्याइरहन्छु उहाँलाई।
हजुरले राजेश दाईको कपाल काट्नुहुन्छ भन्नुहुन्छ होइन, तर राजेश महलको कपाल उत्राको उत्रै हुन्छ जहिले, कसरी
उहाँ धेरै काट्नुहुन्न, धेरै काट्नु थोरै थोरै मिलाउनुहुन्छ होइन, धेरै काट्दै काट्दैन, थोरै राम थोरै थोरै काटेर अनि लामै नै प्रायः पाल्नुहुन्छ। अनि धेरै पहिला एउटा फिल्मको लागि चाहिँ सानो चाहिँ गरेको थियो मैले, धेरै सानो। त्यो बेला सानो कपाल गर्दा अझै धेरै नै राम्रो देखेको थियो दादालाई, धेरै राम्रो देखेको। म एकचोटि अझै फेरि नै पार्ने विचारमा छु, तर उहाँले अनुमति अहिलेसम्म दिनुभएको छैन। सानो गर्छु गर्छु भन्नुहुन्छ, तर अनुमति दिनुभएको छैन। अनुमति दियो भने अवश्य एकचोटि अब सानोमा एकदम हल्का एकदमै राम्रो स्टाइलमा म ल्याउनेवाला छु उहाँलाई।
है? भनेपछि राजेश महललाई सानो कपालमा सुहाउँछ जस्तो लाग्छ तपाईँलाई?
खास त उहाँको लामै नै हो परिचय, कपाल भनेको राजेश हमालको लामो कपाल भनेको परिचय हो, उहाँको कपाल भनेको परिचय होइन। एकदमै जस्तो उहाँको महानायक हुनुहुन्छ, कपाल पनि एकदमै राम्रो, उहाँको त्यो कपालकै नामले नै चिन्छ उहाँ। खास त कपाल हुनै पर्ने उहाँलाई, तर समयअनुसार मानिसको परिवर्तन पनि हुनुपर्छ। अब राजेश दाईको एकचोटि अब कपाल सानो गर्ने मेरो इच्छा छ, उहाँले अनुमति पनि दिनुभएछ, तर समय नमिलेर उहाँ कपाल काटेको छैन। उहाँ सानो गरेर बिस्तारै अब सानो गर्छु, उहाँले उहाँ अनुमति दिनुहुन्छ।
पछिल्लो समय उहाँले बुवा बित्दा खेरि हो क्यारे होइन, कपाल मुण्डन गर्नुभएको थियो जस्तो लाग्यो।
बुवा बित्दा कपाल मुण्डन गर्नुभएको थियो, तर त्यो बेलामा कुनै एउटा कुन फिल्मको सुटिङ चलिरहेको थियो, त्यो बेलामा अर्जेन्टको लागि एउटा विग बनाएर चाहिँ युज गर्नुभएको थियो।
ए ओके, पछि अङ्गरक्षक जे भयो राम्रै भयो लगायतको फिल्ममा उहाँको छोटो कपाल।
छोटो कपाल थियो, अनि त्यही बेलामा एउटा विग नै बनाएर, उहाँ कपाल त छँदैछ, कपाल त अहिले पनि बाक्लो छ होइन, तर फिल्म कपाल खुवाउनु भएको भएकोले त्यसलाई एउटा विग बनाएर उहाँले हाल्नुभयो त्यो फिल्मको लागि।
कतिको टाइम टाइममा जानुहुन्छ होला राजेश हमालको घरमा तपाईँ कपाल काट्नको लागि?
उहाँको त अब म कपाल काट्न त अब गइरहन्छु, बोलाएको बेला कपाल काट्न नबाहेक अरू उहाँको अब एउटा सहयोगीको रूपमा मलाई चिन्छ, सहयोग पनि गर्छु म उहाँको। अब अरू पनि सहयोग हुनुहुन्छ, रोशन सर हुनुहुन्छ, दिपेन्द्र सर हुनुहुन्छ, अनि साथमा म पनि छु। अब कहीँ प्रोग्राममै जानु पर्यो, अब अरू केही घराइसी काम भयो, अब हुन्छ नि घराइसी कामहरू, त्यसमा पनि बोलाउनुहुन्छ, त्यसमा गएर सँगाउँछु म, बाहिर पनि जान्छु, सँगै जान्छु, सेवा गर्छु दादाको, अनि सँगै जान्छु सँगै आउँछु। अब कपाल मात्र नभए उहाँको एउटा पर्सनल सहयोगीको रूपमा पनि मलाई मान्नुभएछ।
के छ राजेश दाईको चाहिँ भन्छ नि कपाल काटिरहँदाखेरि उहाँ चाहिँ कतिको रमाइलो गर्ने गर्नुहुन्छ अथवा चाहिँ के शान्त रहनुहुन्छ अथवा के?
होइन, शान्तमा कुरा चाहिँ गरिरहेको हुनुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ, एकदमै रमाइलो कुरा गर्नुहुन्छ, अब एकदमै जस माया गर्नुहुन्छ, एकदम माया कपालको बारेमा पनि कुरा गर्छ। राम अब एकचोटि मिलाएर मलाई एकदम सानो ह्यान्डसम बनाइदेऊ है, हिरो बनाइदेऊ। अब त हिरो त म के बनाउनु, आफै खुदै हिरो हुनुहुन्छ, महानायक हुनुहुन्छ होइन, म त हिरो बनाउनै पर्दैन, म त जस कपाल अलिक काटेर चिटिक्क चाहिँ पार्छु उहाँलाई।
ओके, भनेपछि तपाईँलाई यस्तो गर्दा सुहाउँछ, यति काट्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ कि मलाई यति बनाइदियो भनेर उहाँले भन्नुहुन्छ?
उहाँले नै भन्नुहुन्छ अब कहिले अलि सानो गर्नु पऱ्यो भने राम अलि आज सानो गरिदेऊ, अलि छोटो गर्नु थोरै थोरै मिलाऊ, धेरै सानो नगर भन्नुहुन्छ। अनि उहाँको अनुमति लिएरै म काट्छु। अब तर म उहाँसँग रिक्वेस्ट चाहिँ गरिसकेको छु, म एकचोटि सानो पार्छु भनेर। अनि ओके हुन्छ राम, एकचोटि अब समय मिलाएर मलाई मेरो कपाल पुरै सानो गरिदिनु भन्नुभएछ।
ओके, हजुरले फर्स्ट टाइम निखिल उप्रेती ज्यूलाई भेट्न जानुभयो अनि त्यसपछि म काम गर्न चाहन्छु भनेर भन्नुभयो, भनेपछि त यत्तिका फिल्म लाइनका यति धेरै व्यक्तिहरूसँग परिचय गराइदिने एउटा निखिल उप्रेती हजुरको लागि चाहिँ हुन्छ नि एउटा ठुलो महत्त्व राख्ने व्यक्ति हुनुहुन्छ।
मेरो सबै योगदान मेरो दाइकै नै हो। सायद उहाँ नभएको भए मेरो यो लाइनमा म प्रवेश हुने कुनै चान्सै थिएन। म एउटा सैलुनमा साधारण कपाल काटेरै नै बस्थ्यो, नर्मल ठाकुर जस्तै म कपाल काटेर बस्थ्यो।
घरको भनेर मेरो घर पनि सर्लाही हो भनेर भन्नुभयो तपाईँले।
भने म घरको सर, मेरो घर नै सर्लाही हो। अनि उहाँले एकदम खुसी माने, गुड, मेरो भाइ गाउँकै भाइ रहेछ, ल ठिक छ अब फिल्म लाइनमा कपाल सपाल काट। त्यसपछि गर्दै गएँ। अब यो लाइनमा हुँदा हुँदै मेकअप म्यानतिर प्रवेश भएँ अनि म असिस्टेन्ट बसेर मेकअप पनि सिकेँ। अहिले मेकअपमा पनि व्यस्त छु। अब हेयर डिजाइनर पनि, अब पछिल्लो समय कलाकार पनि भएँ। अब सबै साथ लिएर गइरहेको छु।
कुन कलाकारलाई भेट्दा तपाईँलाई एकदमै खुसी लाग्यो यसरी कपाल काट्ने सिलसिलामा?
कपाल त म खास नेपालमा पहिलो चिनेको हिरो भनेको महानायक राजेश हमाल नै हो है। म हिरो मध्येमा चिने पनि राजेश हमाल नै हो, एकदमै मनपर्ने पहिलेदेखि। तर अब म सोच पनि थिएन म राजेश हमालको कपाल काट्छु भनेर, भेट्ने सपना त थियो तर कपालै काट्छु भनेर सोचेको पनि थिएन मैले। तर मैले पुगेँ ठाउँमा, यो मेरो लागि त्यही गर्वको कुरा हो। एकदमै खुसी लागेको छ मलाई। राय दाई बाहेक अरू सबै कलाकारहरू कपाल काट्छ। अब यहाँसम्म नभए बलिउडसम्म पुगिसक्यो। हजुरले फोटोहरू हेरिहाल्नु भएको छ होइन, त्यो सबै कुनै कम्प्युटरले बनाएको फोटो पनि होइन, रियलमै काटेको फोटोहरू, रियलमै एकदम परिचित भएको फोटोहरू हो। अब यहाँसम्म पुगेँ, एकदमै खुसी लागेको छ। राय दाई एकदम कपाल काट्दा एकदम गर्व लागेको छ मलाई, खुसी लागेको छ।
बलिउडको कलाकारहरू चाहिँ को कसलाई चाहिँ कपाल काट्ने मौका पाउनुभयो?
बलिउडको अब यो साउथको चाहिँ सयाजी शिन्दे भयो होइन, मुस्तफा खान भयो, यो रञ्जित भयो, शहबाज खान भयो, जस्तो भोजपुरीको सुपरस्टार मान्छ त्यसलाई रवि किशन भयो, अरू पनि थुप्रै कलाकारहरू छ। अब कतिको त नामै याद हुँदैन, तर थुप्रै कलाकारहरूको बलिउडको पनि काटिसकेँ म।
भुवन केसीको पनि कपाल काट्नु।
ए भुवन सरको पनि थुप्रै कपाल काटेँ, धेरै वर्ष कपाल काटेँ उहाँको मैले।
कपालसँगै हामीले महत्त्वपूर्ण एउटा जुङ्गा दारीलाई पनि दिन्छौँ। भुवन दाईलाई कहिले जुङ्गा काट्नुपर्छ भनेर तपाईँले भन्नुभयो भएन?
मैले भुवन सरलाई कहिले पनि उहाँ दारी कहिले पनि सलुनमा काट्नुहुन्न। मैले 30 वर्ष कपाल काट्दा पनि कहिले पनि दारी काट्नु भएन। जुङ्गा चाहिँ मिलाइदिन्थेँ अनि कपाल मात्र काट्थेँ मैले। तर अहिले उहाँको कपाल नकाटेको पनि थुप्रै वर्ष भइसक्यो मैले बिच।
जस्तो राजेश हमालको कपाल एउटा अर्को पहिचान हो भने भुवन केसीको पनि जुङ्गा हो नि त होइन?
हो, भुवन सरको जुङ्गा काट्यो भने जहाँसम्म लाग्छ मलाई उहाँलाई सुहाउँदैन। उहाँको पहिचान नै जुङ्गा हो, जुङ्गा चाहिँ उहाँ राख्नुपर्छ उहाँको। हो, मलाई उहाँ जुङ्गा राखेको पनि मनपर्छ मलाई।
कुन चाहिँ हिरोको कपाल चाहिँ एकदमै हुन्छ नि तपाईँलाई अलिकति गाह्रो लागेको काटिरहँदाखेरि? जस्तो जयकिशन बस्नेत पनि आउनुभएको छ, उहाँको गुन्द्रुके चाउचो जस्तो कपाल छ।
उहाँको कपाल एकदम गाह्रो छ, जयकिशन दाईको एकदम गाह्रो छ, एकदमै गाह्रो छ। अनि सुमन दाईको पनि एकदम गाह्रो छ कपाल, सिल्की कपाल छ, उहाँको कपाल पनि एकदमै गाह्रो छ काट्नलाई, एकदम गाह्रो छ। अनि सजिलो काट्न त मलाई सबभन्दा सजिलो मेरो राजेश सरको नै हो, एकदम सजिलो, थोरै थोरै मिलाउनुहुन्छ। अब सुरु सुरुमा डर चाहिँ धेरै लाग्यो, तर अब धेरै थुप्रै वर्ष भयो काटेको होइन, त्यसलाई अहिले डर पनि लाग्दैन, एकदम सजिलो लाग्छ उहाँ कपाल काट्नलाई।
जस्तो अब सेलिब्रेटीहरूलाई भेटिरहँदा रेगुलर काटिरहँदा भन्ने कुरो अर्कै हो, त्यो बेला त आफ्नो पारिश्रमिक लिन परिहाल्यो। तर पहिलो भेटमा चाहिँ कपाल काट्न कोही आउँछ भने तपाईँलाई पनि उत्साह हुन्छ। त्यो बेला चाहिँ अब हुन्छ नि भयो दाइ भयो सर भन्ने गर्नुहुन्छ कि पारिश्रमिक अथवा त्यो काम गरेको चाहिँ हुन्छ नि पारिश्रमिक चाहिँ उहाँहरूले दिनुहुन्छ कि कहिलेकाहीँ चाहिँ नलिउँ पनि भन्नुहुन्छ कि के हुन्छ?
होइन, त्यस्तो त अब बिजनेसमा गर्ने पनि भएन, तर उहाँहरू पनि त्यस्तो कहिले पनि गरेका छैन होइन, प्रायः सबै दिएरै जानुहुन्छ होइन। अब अहिलेसम्म त्यस्तो कसैले पनि कुनै कलाकार 150 कमै चाहिँ होला होइन, तर कसैले पनि त्यो निःशुल्क सेवा मसँग लिनुभएको छैन अहिलेसम्म। राय दाई, निखिल दाई, अरू पनि थुप्रै कलाकार आउँछ, उहाँ आफै सम्झेर दिनुहुन्छ। तर म किचिपिची पनि गर्दा मलाई यति चाहियो उति चाहियो कहिले पनि भन्दैन होइन, आफ्नो जति बुझेरै म यति भन्दैन, तर बुझे पनि आफ्नै मनले दिने रेटभन्दा 2 डबल बढी दिएर जानुहुन्छ क्या, प्राइसभन्दा बढी नै दिनुहुन्छ।
हिरोइनहरूको पनि कपाल काट्नुभयो, मेकअप गर्नुभयो
हजुर, हिरोइनहरूको पनि एकदम धेरै काट्छु, अहिले पनि काटिरहेको छु। अब निताजीहरूको, सुमिनाजी भयो, निशा दिदीहरू भयो, यहाँ नेपालमा हुँदाखेरि काट्थेँ। अहिले थुप्रै मोडेलहरू छ, अब कतिको मोडेलहरूको घरमै काट्छु, कति सुटिङ सेटमा काट्छु, कति यहीँ आउँछ काट्छु।
हुन्छ नि। एउटा नर्मल्ली चाहिँ अब सेलिब्रेटी जस्तो पाए त्यस्तो सैलुनमा जाने कुरा पनि भएन, चिनेको भयो भने एउटा फ्यामिलीहरू जस्तो चाहिँ कुरा पनि खोल्दै गर्दै कपाल काट्न अथवा आफ्नो सेवा लिन पाइयो होइन। त्यस हिसाबले तपाईँसँग त सबै खुल्ने भए।
म एउटा फिल्म लाइनमा काम गरेकोले सबैसँग चिनजान छ, राम्रो छ, त्यो सम्बन्धले आउँछ। मेरो पार्लर पनि अब जस्तो हुनुपर्ने त्यस्तो पार्लर पनि छैन ठुलो सेलिब्रेटीको होइन। अब म यहाँ टाइम दिन पाएको भए ठुलो नि खोल्थेँ, तर टाइम नदिए भएकोले म यहाँ खासै ठुलो पनि खोलेको छैन होइन, नर्मल हो। नर्मलै भयो नि अब सबै कलाकारहरू प्रायः यहीँ आउँछ, कुनै घरमा काट्छ, हिरोइनहरू प्रायः यहाँ त्यति आउँदैन, कुनै सुटिङ सेटमै काट्छ, कुनै घरमा बोलाएर सेवा लिनुहुन्छ। अनि गरिरहेको छु, अब जसरी भ्याए त्यसरी गरिरहेको छु म काम।
हामीलाई सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामीलाई सैलुन जान अलि टाइम लाग्यो क्या, घरमै चाहिँ अब सिकेका बुवाहरूले अङ्कलहरूले काटिदिने क्या, त्यो हुँदा चाहिँ के हुने डर भन्दाखेरि कान काट्ने डर क्या, कान काटिदिन्छन् कि भन्ने डर, कहिलेकाहीँ चिटिक्क पारेर अलिअलि छाला निकालिदिने गर्नुभएको थियो। त्यस्तो कोही मिस्टेकली कोही सेलिब्रेटीको कान सान त काटिदिनु भएको छैन?
सेलिब्रेटी त काटेको छैन, सेलिब्रेटी कपाल काट्दासम्म म ट्यालेन्ट भइसकेको थियो। त्योभन्दा सुरुमा त मैले किन नकाट्नु, म थुप्रैको घाउ पनि लगाएको छु, अब कतिको कान पनि काटेको छु, कपाल त कति बिगारेँ कति बिगारेँ, म धेरै बिगारेँ। जुन कस्टमर मसँग अब कपालै नकाट्ने मान्छे एकदमै डराउने, अब त्यही कस्टमर मलाई सम्झेर कुरेर भए पनि मैसँग सेवा लिन आउनुहुन्छ। अब एकदम खुसी लाग्छ मलाई। नयाँ नयाँ थियो, सिखारू थियो। अब कुनै मान्छे अब जन्मेदेखि सिकेको कुनै पनि आएको हुँदैन, कुनै पेसा अब ठुलो भए पनि सिक्दै जान्छ, गर्दै जान्छ। त्यही हिसाबमा अहिले अब जस राम्रो छ।
ओके, तपाईँको पत्र पत्रिकाहरूमा पनि धेरै आर्टिकलहरू आएछ है,
सबै तपाईँहरूको दया हो, माया हो।
सबै कस्तो लाग्छ एउटा चाहिँ सेलिब्रेटी हुन्छ नि, पार्लर खोलेर एउटा सेलिब्रेटी नाई भन्छ नि, त्यो रूपमा चाहिँ परिचित भयो?
म एकदमै खुसी छु, एकदमै खुसी छु क्या। म त अब यो लाइनमा प्रवेश गरेर होइन एकदम खुसी छु होइन। पैसा कमाउनु नकमाउनु आफ्नो ठाउँमा छु, त मेरो लागि पहिचान नै ठुलो कुरा हो होइन। एकदमै एकदमै ह्याप्पी कि एकदमै एकदम गर्व लाग्छ मलाई कलाकारहरूलाई सेवा गर्दा, एकदमै कपाल काट्दा आफू पनि एउटा परिचित भएँ। अब यही सिलसिलामा बारम्बार अब कलाकारहरूलाई पनि आफ्नो गाउँमा लगेर गरिबहरूलाई जनताहरूलाई अब बारम्बार तपाईँ बारम्बार राहत गरिरहेको हुन्छु, कहिले चामल कहिले दाल कहिले कपडा गरिरहेको हुन्छु, बाँडिरहेको छु होइन, समाजसेवा पनि गरिरहेको छु। त्यो एउटा मान्छेको सबभन्दा ठुलो धर्म नै म यही मान्छु क्या। म के हुन त म पनि अब गरिबै फ्यामिलीको मान्छे हो, तर जे होस् मेरो हातमा चाहिँ दम छ, कमाएर खान्छु, कसैसँग माग्नु पर्दैन। अब जति छ त्यही आफूले नखर्च गरेर कहीँबाट पहल गरेर आफ्नो गाउँ समाजमा लगेर दुई जति हुन्छ त्यति म आफ्नो गरिरहेको छु, बाँडिरहेको छु। अब त्यही हो एकदमै।
अब कलाकारिताको कुरा गरौँ तपाईँको है, फर्स्ट टाइम कुन फिल्ममा खेल्नुभयो अथवा कुनै भिडियोमा खेल्नुभयो अथवा त्यो कसरी खेल्ने मौका जुर्यो?
फर्स्ट टाइम मैले खेलेको म त नवल खड्काको 10 गजा मुभी भन्ने म हेयर डिजाइनको रूपमा त्यहाँ कार्यरत भएँ। त्यसमा गर्दा गर्दै त्यो बोर्डरको सिन छ कि बोर्डरवासी नेपालीको होइन, त्यसमा अब राय दाई निखिल दाईहरू पनि सबैले भने राम तिमी पनि खेल्नु, तिमी बोर्डर घरमा रियलमा बोर्डर छेउमै घर छ अनि झन् तिमीलाई राम्रै हुन्छ। त्यसमा गर्दा गर्दै राम्रै रोल पाएँ, एउटा देशभक्तिको रोल पाएँ होइन। त्यसमा राम्रै राय दाईको साथीको रोलमा एकदमै देशभक्ति, अब त म आफू पनि एउटा देशभक्त मान्छे हो अनि एकदमै त्यसमा राम्रो सुरुदेखि लास्टसम्म छ मेरो सिन, एकदम राम्रो रोल छ, एकदम मनपर्ने रोल हो मेरो त्यसमा, एकदम राम्रो लाग्यो मलाई त्यो।
भनेपछि तपाईँ एक्टिङ पनि राम्रो गर्नुभयो भनेर सबले कमेन्ट गर्नुभयो कि के भयो?
त्यहाँ राम्रो गर्नु मैले एकदमै राम्रो, डाइलगहरू पनि एकदम राम्रो छ होइन, एकदमै राम्रो, सबैले मलाई एकदम बधाई दिनुभयो, राम्रो रोल गरेछु भनेर।
भनेपछि अगाडिदेखि नै म कुनै मौका पाएँ भने कलाकार पनि बन्छु भन्ने तपाईँको सोच रहेछ।
सोच त थिएँ तर म गर्न सक्छु भन्ने लागेको थिएन, तर 10 गजामा गरेँ होइन। त्यसपछि लगातार मेरो धेरै नै फिल्म आइसकेको छ, अहिले म गर्दैछु। अहिले कलाकारतिर पनि धेरै धेरै ध्यान दिइरहेको छु, म कलाकारतिर पनि बन्ने प्रयास गर्दैछु, कोसिस।
त्यसमा हिरोको साथी हुनुभयो, त्यसपछि त तपाईँ धेरै भिलेन बन्नुभयो जस्तो लाग्यो।
धेरै फिल्ममा भिलेन पनि छ मेरो। अब उता भोजपुरीहरूमा अझै राम्रै राम्रै रोलमा भिलेन गरेको छु मैले, नेपालीमा नि छ, अब उता मैथिली फिल्ममा पनि मेन मेन सोलो भिलेनमा नि गरेको छु मैले।
नेपाली अरू फिल्म भन्नुहोस् त, 10 गजा बाहेक कुन कुन गर्नुभएको छ? हाम्रो दर्शकहरूले पनि त्यो फिल्म फेरि हजुरको लागि हेर्नुहुन्छ होला।
हेर्नु 10 गजा भयो, मायाको बारी भयो, दबाब भयो, भीमदत्त भयो, दम दपाबाट रिलिज हुन बाँकी छ, अझै थुप्रै छ, कमेन्टमेन्ट भयो उनीहरूको, अब त्यो पनि फिल्म अड्केछ, अहिले थुप्रै फिल्महरू छ।
सबैमा गुन्डा
होइन, अरूमा कुनैमा हिरो छु, कुनैमा हिरोको साथी छु, कुनैमा गुन्डामा छु, दमदपारमा गुन्डामा छु, कमेन्टमेन्ट गुन्डामा छु, अनि दबाबमा चाहिँ आर्यन दाईको साथीको रोलमा खेलेको छु मैले, मायाको बारीमा गुन्डामा छु।
भनेपछि अब एक्टिङ अब नर्मल लाग्न थालिसक्यो होला होइन?
एक्टिङ त मलाई होइन, किनभने यही लाइनमा गर्दा गर्दा म कहीँ सिक्न गएको छैन। अब कलाकारहरूलाई अब एक्टिङ गरेको हेर्दा हेर्दै सिकेँ जस्तो भएको सिकेँ क्या मैले, कलाकारहरूको सङ्गतले सिकेँ, एक्टिङ पनि सिकेँ।
धेरै त्यस्तो व्यक्ति हुनुहुन्छ जस्तो भनौँ न, पर्दा पछाडि बसेर बस्ने मान्छेले पनि हेरेर जानेर सिकिरहेको हुन्छ। अनि हाम्रो नेपाली फिल्ममा चाहिँ अलिकति एउटा सानो रोल हुने बित्तिकै लौ न तैँले गर्दैन, यसले गर्दैन, उसले गर्दैन भन्ने खालको हुन्छ। हामीले पनि हामीले गरेको फिल्महरूमा
हामी टेक्निसियन भयो त्यसमा काम गर्दा गर्दै अलरेडी नै एउटा सिके जस्तै हुन्छ कि सबै हेरिरहेको हुन्छ, सबै थाहा भएको हुन्छ, यस्तो यस्तो त हो नि बोल्दिनँ, त्यस्तो त्यो कण्ठै भइसकेको हुन्छ क्या। त्यो सानोतिनो डायलग बोल्न केही पनि गाह्रो हुँदैन। अब एकै फर्स्टचोटि एकैचोटि पर्दामा आउँदाखेरि क्यामेरा अगाडि गर्दा जो पनि डराउँछ। हामी त वर्षौँदेखि त्यही लाइनमा टेक्निसियनमा काम गरिसकेको मान्छे, हामीलाई खासै एक्टिङ गर्न खासै गाह्रो जस्तो लाग्दैन मलाई त।
है
हो, अझै मलाई भिलेनको गेटअप गर्न त एकदमै एकदम जहाँसम्म लाग्छ म अलि राम्रै गर्छु म भिलेन। अरू कमेडी सेमेडी त गर्न मलाई अप्ठ्यारो लाग्छ, त्यो भिलेनमा चाहिँ रिसाउने कराउने त म एकदम राम्रो गर्छु म जहाँसम्म लाग्छ।
भिलेन बनेर चाहिँ फाइट साइट पनि खेल्नुभयो, राजेश दाइसँग फाइट खेल्नु भएको छैन?
छैन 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 छैन, उहाँसँग खेल्न त मन छ नि तर मौका पाएको छैन।
खेल्न मन छ? राजेश खनालको साथी बन्नुभयो, फाइट खेल्न पाउनु भएको छ?
फाइट खेल्न अब राय दाईको साथी पाएँ, तर उहाँको तर्फबाट अरू मतलब अपोजिट गुन्डाहरूसँग फाइट खेलेँ मैले।
चोटपटक जस्तो तपाईँले पहिला सिकिरहँदाखेरि कान काट्ने भन्ने कुरा भयो, त्यहाँ पनि सिकारु अथवा चाहिँ सिकेकै मान्छेले पनि फिल्ममा पनि कतिपय मिस्टेक हुन्छ अनि मिस्टेकले घाउचोट लाग्छ, त्यस्तो भएको छ कहिले?
त रियलमै मेरो टाउको फुटेछ नि।
हो,
अहिले यहाँ दाग पनि छ मेरो, रियलमै दाग फुटेछ। यहाँ मकवानको लोथर भन्ने खोलामा, लोथरमा सुटिङ भइरहेको थियो, त्यहाँ ढुङ्गैमा लडेर खोलामा फाइट थियो, अनि त्यसमा ढुङ्गा फुट्यो, अनि दाँतमा नै चोट लाग्यो। त्यहाँ 3-4 ठाउँमा घाइते भएको थिएँ म, त्यो ब्लास्टिङहरू धेरै थियो त्यसमा।
फर्स्ट फिल्ममै त्यस्तो भयो?
फर्स्ट फिल्ममै।
सातो उड्यो होला तपाईँलाई, अब त गर्दिनँ भन्ने भएको थियो होला, अब फेरि गर्नुभएछ।
हिम्मत त हारेन मैले, तर पछि गर्दाखेरि सेभ भएर गरेँ। अब दबाबमै गर्दाखेरि अब एकदमै त्यसमा त मेरो झनै म त गएछु जस्तो लाग्यो मलाई।
दबाबमा के भएको थियो?
त्यो Rajendra Khadki sir fight director थियो, त्यसमा अब कम्मरमा रिन बाँधेर माथि चाहिँ पङ्खा जस्तै नचाउनु पर्ने क्या, दुईजना 3-4 जना भिलेन, एकजना खुट्टा समायो, एकजना टाउको समायो, माथि पङ्खा जस्तै नचायो भयो क्या। त्यो नचाएपछि एकछिन त पछि म कहाँ हो कहाँ हो जस्तो लाग्यो। त्यसपछि ठ्याक्कै भुइँमा झाऱ्यो, भुइँमा झार्दाखेरि कम्मरमा चोट लाग्यो। अब फोममा चाहिँ पर्नु, फोममा परेन, त्यसमा नि अलिकति ड्यामेज भएको थियो मेरो।
गाह्रो कुन काम त, एक्टिङ गर्न यताउति भिलेन बन्न गाह्रो कि यो यसरी चाहिँ कैँची चलाउन गाह्रो?
होइन, गाह्रो त एक्टिङ गर्न छ हो, कैँची चलाउन त एकदमै सजिलो छ, एक्टिङ गर्न साह्रै नै गाह्रो छ। हो, रिक्सी छ पनि छ, फाइट खेल्न रिक्सी छ, गाह्रो छ।
तपाईँलाई अब त्यसो भए त गाउँघरतिर जाँदाखेरि पनि साथीभाइहरूले चाहिँ के छ, कुन सेलिब्रेटी कस्तो छन् भनेर पनि सोध्ने हुनुहुन्छ होला नि साथी?
धेरै सोच अहिले गाउँमा मेरो जाँदाखेरि नि एउटा जस राम्रो कलाकारकै रूपमा म परिचित भइसकेको छु। त्यहाँ सबै साथीभाइ जहाँ बजारमा जाँदाखेरि, कुनै चौक चौरामा चिया खाना जाँदाखेरि सबै कसैले मसँग बोलेरै कुरा गर्छ, कसैले फोटो खिचाउँछ, कसैले कुरा काटिरहेको हुन्छ, ऊ कलाकार होइन, हिरो हिरो होइन यस्तो भन्छ क्या। त्यो भन्दाखेरि एउटा राम्रो सन्देश हो कि मलाई गर्व लाग्छ।
फ्यामिलीको चाहिँ के छ त, परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा अब मम्मी बुवा हुनुहुन्छ, म 4 दाजुभाइ हो, अनि म माइला हो। अनि बिहे गरिसकेँ मैले।
बिहे गर्नुभयो? छोराछोरी पनि छन्?
छोराछोरी पनि ठुलै ठुलै भइसक्यो, दुईवटा छोरी छ, एउटा छोरा छ।
अब छोराछोरीलाई चाहिँ के गराउने, फिल्म लाइनमा आफ्नो यत्रो झुकाव भइसक्यो, कतै फिल्म लाइनमै ल्याउने भन्ने पनि छ कि सोच तपाईँको
फिल्म त आवश्यक आउँछ मेरो खानदानमा त, छोराछोरी फिल्म लाइनमा आउँछ, तर अहिले अब छोरी बच्चाहरू ठुलो हुँदैछ होइन। अब कलाकार त आवश्यकै बनाउँछु म छोरालाई मेरो कलाकार बनाउने नै सपना हो मेरो।
है? जस्तो भनौँ न, अब तपाईँ आफै कपाल काट्ने मान्छे, तर तपाईँको कपाल चाहिँ भयङ्कर लामो रहेछ, कहिले आफैले काट्नु भएको छैन कपाल?
मेरो कपाल योभन्दा सानो हुँदैन, बेला बेलामा अलिअलि काट्छु म, त्यो कपाल प्रायः लामै हुन्छ मेरो। हजुर, मलाई सानो कपाल मन पर्दैन, सायद राजेश सरको फ्यान भएर पनि होला कि।
काट्नु पऱ्यो भने कहाँ जानुहुन्छ त?
मेरो पसलमै भाइहरूले काटिदिन्छ, अन्त जाँदैन म, यहीँ काट्छ।
तपाईँले चाहिँ अब फिल्म भिलेन भएर खेल्नुभयो, अब एउटा हिरो भएर फिल्म खेल्न पाउने मौका पाउनुभयो भने त्यसमा हिरोइन चाहिँ तपाईँको को भइदिए हुन्थ्यो जस्तो लागेको छ?
अब त्यस्तो त अब मसँग मिल्ने अब कुनै अब धेरै छ, अब कुन भन्नु, अब नयाँ भन्नु के कुन भन्नु।
अहिलेको हिरोइन को मनपर्छ तपाईँलाई?
मलाई त एउटा एकदमै मनपर्ने हिरो मेरो निताजी नै हुनुहुन्छ।
निताजी।
निताजी
भनेपछि निताजीलाई हिरोइन बनाइदियो भने झन् गजब हुने भयो।
एकदम, झन् उहाँसँग खेल्न पाए त झन् राम्रो भइहाल्यो नि हो। एकदम माया पनि गर्नुहुन्छ मलाई, उहाँको कपाल पनि मै काट्ने हो होइन, घरमा गएर काट्छु म कपाल उहाँको। अनि एकदमै राम्रो मान्छे, व्यवहार पनि साह्रै राम्रो छ, मलाई माया पनि, उहाँसँग मैले फिल्म पनि खेलिसकेको छु दबाबमा, अनि जस उहाँ एकदम माया गर्नुहुन्छ, राम्रो छ मान्छे भित्र।
ल अब गीत सङ्गीतको कुरामा आउँ। यो गाउने ओर्ने भनेर चाहिँ अब गीत गाउँछु गायक बन्छु भनेर चाहिँ कसरी तपाईँलाई सोच आयो?
त्यो गीत त म बच्चैदेखि सानै सानै गुनगुनाउँथेँ होइन। अब गाउँदा गाउँदै कस्तो लाग्यो, म गीत खास म नगाउने विचारमा थिएँ, म आफै एल्बम एउटा निर्माण गर्छु, राष्ट्रिय गीत बनाउँछु अनि गर्छु होइन। साथीहरू एकचोटि आफै तिमी ट्राई गर न, गाउँदा गाउँदा अलि राम्रै भयो कि गीतहरू, अनि त्यसपछि म आफैले गाउन थालेँ।
ल हजुरको पहिलो गीतको भिडियो बन्दै भने के भन्नुभएको थियो?
त्यो सुटिङै भइसक्यो।
हो, अब आउँदैछ।
त्यो अब चाँडै आउँछ बजारमा, सुटिङ भएर एडिटिङ अन्तिम फाइनलमा छ, त्यो सुटिङै भइसक्यो त्यो होइन। अब अर्को गीतको तयारीमा छु, अब अर्को गीत रेकर्डिङ भइरहेछ, त्यो राष्ट्रिय गीत हो, यसलाई अब रेकर्डिङ गरेर चाँडै सुटिङमा जान्छौँ हामी। त्यो आफैले लेखेको गीत हो मेरो, देशभक्त।
ल पहिलो गीत कस्तो रहेछ सुनौँ न।
बडा निक लागे गोरी तोहरो जबनिया बनल हमके, हो बनल हमके, अपन पाँव के पैजनिया बनल हमके, तोड़े नाम करब सैया, तोड़े नाम करब सैया, अपन जबनिया बनल हमके, हो बनल हमके, अपन दुल्हनिया बनल हमके।
मोडल पनि आफै बन्ने?
यसमा आफै मोडल हो। मेरो अपोजिटमा चाहिँ मेरो गाउँकै बहिनी महिमा रेग्मी हो, उहाँलाई मैले यो एल्बमबाट फर्स्ट डेब्यू गराएको हो, तर राम्रो एक्टिङ गर्नुभयो, राम्रो गर्नुभयो, मेरो गाउँको बहिनी भएकोले उहाँलाई पनि लिएको मैले, अनि उहाँ बेचारा एकदमै राम्रो काम गर्नुभयो, एकदम खुसी लाग्यो। तर जोडी पनि मिलेछ, ऊ पनि हाइटी हुनुहुन्छ, म पनि हाइटी, दुईजना एकदम राम्रो गरेँ।
तपाईँको एउटा फिल्ममा कुनै डायलग याद आउँछ तपाईँले अहिलेसम्म बोलेको?
10 गजामै छ।
बोलिदिनुहोस् न।
अब त्यसमा हिन्दीमा छ है फेरि।
हुन्छ, बोल्दैन
राजेश दाई हुनुहुन्छ, उसको नाम परशुराम दाई हुन्छ। परशुराम भैया, हम लोग आपस में मधेसी पहाड़ी हिमाली जरूर है, लेकिन इससे पहले हम लोग को ये समझना चाहिए कि हम लोग नेपाली है और अपने देश के लिए मर मिटने के लिए के मैं तैयार हूँ। यस्तो टाइपको छ। किन अब बोर्डरवासी हिन्दीमै बोल्छ होइन, अब डाइरेक्टर साहबले हिन्दीमै बोल्न भनौँ, म हिन्दीमै डायलग त्यहाँ भनेको छु कि त्यही भएर हिन्दीमै भने। हुन त म नेपाली हो, प्योर नेपाली हो म, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। आफ्नो राष्ट्र नेपाल आमाको सन्तान हो म। यो पूर्ण जन्म हुन्छ भने म फेरि नेपाली भएर म कलाउ, मेरो एकदम अङ्ग अङ्गमा रगत रगतमा नेपालीको पहिचान छ।
हो त। कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि अलिकति औँला उठाउने, जस्तो पछिल्लो समय नाजिर हुसेन कलाकार हुनुहुन्छ, उहाँलाई पनि मलाई चाहिँ इन्डियन भन्यो भनेर चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तपाईँलाई कहिलेकाहीँ त्यो कुराले यस्तो कुराहरू आउँदाखेरि चिन्ता हुन्छ?
चिन्ता होइन, मलाई धेरै घटना घट्छ। अस्ति भर्खर एउटा घटना घटेको थियो होइन, अनि अब भनिरहेको हुन्छ अब तपाईँको इन्डिया कुन ठाउँ घर हो, कहाँ घर हो होइन। अब यति भन्दाखेरि अब एकदमै मुटु दुख्ने क्या, एकदमै चित्त दुख्ने क्या। अब कुनै मान्छेको निधारमा लेखेको हुँदैन क्या नेपाली हो भनेर। अब चित्त दुख्ने कुरा हो। अब सायद म तराईवासी भएको मलाई अब उता इन्डियन भन्छ होला, तर म प्योर नेपाली हो। जस्तै अब दार्जिलिङ र सिक्किमको मान्छे नेपालमा आउँदाखेरि उहाँ कसैले पनि उहाँलाई अब इन्डियन भन्दैन क्या, तर हामीलाई किन भन्छ इन्डियन, किन भेदभाव, किन? किन हामी नेपालमा सन्तान हो, वर्षौँ पुस्तौँ पुस्तै नेपाली भाषी, आफ्नो देशको लागि हामी बोर्डरमा बसे, बोर्डर रक्षा सीमा रक्षा गरिरहेको छु, तर पनि किन हामीलाई अब के भेषले हो, कसैको निधारमा लेखेको हुँदैन कि नेपाली हो। किन हामी पनि नेपाली हो। जति तपाईँकोहरूको त्यो रगतमा छ कि म त्यो गर्छु नेपाली भएर गर्व गर्छु, त्यति नै हाम्रो रगतमा पनि छ नेपाली भएर म गर्व गर्छु क्या एकदमै। त्यसमा चाहिँ एकदमै चित्त अब कतिपय ठाउँमा अब मलाई विदेशी भनेर सम्बोधन गर्छ, त्यो बेला म एकदमै चित्त दुख्छ, उहाँलाई सम्झाउँछु पनि, हेर्नुहोस् तपाईँको निधारमा पनि लेखेको छैन कि तपाईँ नेपाली हो कि म नागरिकता अथवा मेरो घाँटीमा झुन्ड्याएर हिँड्न जरुरी पनि छैन। मलाई विश्वास छ कि म नेपाली हो, मलाई नेपाली भनेर तपाईँ पहिचान दिनु जरुरी पनि छैन।
अहिले अब जस्तो भनौँ हजुरले राजेश हमाल, निखिल उप्रेती, भुवन केसी लगायतका धेरै अघिल्लो जेनेरेसनका कलाकार भनौँ न, अहिले नयाँ पिँढीको प्रवेश भएको छ। अहिलेको हिरोहरूसँग चाहिँ कतिको काम गर्न पाउनु भएको छ, हिरोइनहरूसँग चाहिँ
अब नयाँसँग खासै मेरो अहिले टर्मै छैन, कामै गरेको छैन। अब किन गफ लगाउनु है, नयाँ हिरोहरूसँग मेरो काम अहिले टर्ममा गरेकै छैन काम होइन। अब अस्ति प्रदीप खड्काको फिल्ममा चाहिँ उहाँको चाहिँ हेड डिजाइन त गरेन, तर त्यही फिल्मको अरू आर्टिस्टहरूको मैले हेड डिजाइन गरेँ। तर प्रदीपसँग भेटघाट भयो, उहाँ पनि साह्रै राम्रो छ मान्छे, बोलीचाली उतारको मलाई एकदम मन पर्यो। 10, 15, 20 मिनट हामी सँगै बसेर कुराकानी गरेँ, राम्रो। तर उहाँको मैले हेड डिजाइन गरेको छैन, तर त्यही फिल्मको टिमको अरू कलाकारहरू चाहिँ हेड डिजाइन गरेँ, तर राम्रो भयो। हो,
कुन हिरोलाई अब अहिलेको पिँढीको कुन हिरोलाई चाहिँ हुन्छ नि आफ्नो सेवा दिन मन छ तपाईँलाई?
मलाई त प्रदीपजी नै हो, प्रदीप खड्का एकदम मनपर्छ मलाई। उहाँको एकदमै 15 मिनटकै कुरा मलाई उहाँको कुराले मलाई उहाँको बोली एकदम प्रभावित पऱ्यो क्या, मैले एकदमै मन पऱ्यो उहाँको बोलीचाली, एकदम मन पऱ्यो मलाई।
हिरोइन चाहिँ
अब त नयाँ हिरोइन अब खासै मैले गरेकै छैन काम, अब पुरानै पुरानै हिरोइन हो भन्नु पऱ्यो।
चिन्नु त हुन्छ होला।
अब चिन्छु, सबैलाई चिन्छु नि। अब एक्टिङमा चाहिँ अब अस्ति निखिल दाईकै फिल्ममा खेल्नु भएको थियो नि, के सारा श्रीपालु भन्छ नि, उहाँको एक्टिङ मलाई एकदम मन पऱ्यो कि, राम्रो गर्नुभएको छ उहाँ एकदमै।
तपाईँले त राजेश दाईहरूलाई नभेट्दाखेरि त्योभन्दा अगाडि गाउँघरतिर चाहिँ यसो डायलग बोल्ने, राजेश हमालको डायलग बोल्ने, निखिल उप्रेतीको डायलग बोल्ने पनि गर्नुभयो होला नि। राजेश दाईको कुनै डायलग याद आउँछ तपाईँलाई?
राय दाईको डायलग त थुप्रै छ होइन, तर बोलेको छैन म होइन, अब कण्ठै छैन अहिले।
कुनै अलिअलि याद आउने कुनै छ?
छ एउटा, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ, यो भन्ने डायलग चाहिँ उहाँ एकदम फेमस छ।
राजेश दाई घर जाँदा भाउजूले चाहिँ कपाल कति काट्न भन्नुहुन्छ कि हुन्न हजुरलाई?
भाउजूले त मलाई भन्नुहुन्छ नि, राम सरको चाहिँ कपाल सानो गर्दै गर्दै अब सरलाई अनुमति दिनुहुन्न त कसरी गर्नु उहाँको।
ए राजेश दाईको भाउजूले, मधु भाउजूले चाहिँ कपाल छोटाइदियो भन्नुहुन्छ?
मलाई कतिचोटि रिक्वेस्ट गर्नुभयो, अनि राम एकचोटि सरको कपाल एकदम सानो गरिदियो, अनि हुन्छ भाउजू म गरिदिन्छु, तर सरको अनुमति बिना त चान्सै छैन।
हुँदैन। रमाइलो मान्छे को पाउनुभयो तपाईँले एकदमै कपाल काटिरहँदा हिरोहरूमा एकदमै रमाइलो?
रमाइलो आर्यन दाई,
किन रमाइलो
उहाँ एकदम हँसाइराख्नुहुन्छ, एकदम एकदमै जस केही न केही कमेडी गरिरहेको हुन्छ, एकदमै जोस मिलनसार। सुटिङमा अब टेक्निसियनसँग सबैसँग मिलेकै हुन्छ, एकदम रमाइलो गरिनुहुन्छ। राय दाई पनि त्यस्तै त हो नि, सुटिङमा एकदमै आफ्नो मनपर्ने मान्छेसँग कुरा गरिरहेको हुन्छ, एकदम जो गरिरहेको हुन्छ, बेला बेलामा केही न केही भनिरहेको हुन्छ।
जोक गरिरहनु भएको छ? बलिउडको हिरो कसको कपाल काट्न मन छ तपाईँलाई?
बलिउड त ओन्ली मलाई अजय देवगन, उसको कपाल काट्न पाए राम्रो हुन्थ्यो, खुसी एकदम उहाँको फ्यान पनि हो म।
हजुर।
तपाईँले मासमा भनौँ न, सेलिब्रेटीहरूले त तपाईँसँग काम गरेको आधारमा चिन्ने भए, तैपनि अरू नर्मल अडियन्सले पनि चिन्छन् बाहिरतिर जाँदाखेरि के भन्नुहुन्छ, यो फिल्म खेल्नु भएको दाइ हो भनेर त्यस्तो खालको आशा कमेन्टहरू?
कलाकारले भन्दा मलाई राजेश हमालको कपाल काट्ने मान्छेमै धेरै जस्तो मलाई चिन्छ बाहिर। ऊ कलाकार राजेश हमालको कपाल काट्ने मान्छे भन्छ सबैले, ऊ हेऱ्यो भने राजेश हमालको कपाल काट्ने मान्छे सबैले त्यो कलाकार भन्दा नि मलाई सेलिब्रेटी नायकै रूपमा धेरै ठाउँमा चिनिरहेको हुन्छ मलाई, अनि मलाई खुसी पनि लाग्छ क्या। म
रमाइलो कुरा पनि भयो। तपाईँको जीवनमा अझै प्रगति हुँदै जाओस्। हामीले धेरै कुराहरू यहाँ आएपछि फर्स्ट टाइम आएँ म पनि, अब चाहिँ म सेलिब्रेटी पार्लरमा कपाल काट्न आउनेछु।
तपाईँ आफै पनि कलाकार हुनुहुन्छ अनि आज कलाकारलाई अन्त एकदम योभन्दा खुसी कुरा के हुन्छ, एकदम खुसी लाग्यो, एकदमै लागेको छ मलाई खुसी आज।
ल, गीत पनि गाउनु होला मजाले, अझ फिल्म पनि अझै खेल्न पाउनु होला।
हो, यो त अब दर्शकहरूको माया पाउँदा अब एकदमै म अवश्य फिल्म खेल्छु। मैले सोचे जस्तो आफूले मनमा राखे जस्तो मैले रोलै पाएको छैन, किन जोसँग क्षमता छ जोसलाई मान्छेले अब कतिपय डाइरेक्टरले देखेकै छैन। जुन म एउटा भिलेनको जुन म गर्न सक्छु त्यति मैले पाएकै छैन। सायद पाएँ भने म एउटा नेपालमा म राम्रो भिलनमा म चितपरिचित हुन्छु, जोसँग मसँग क्षमता छ गर्ने के, तर मैले पाएकै छैन।
हुन्छ, के भन्नुहुन्छ हजुर लास्टमा?
अब दर्शकहरूलाई म यही भन्न चाहन्छु कि नयाँ नयाँ न्युज नेपाल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
न्युज
यति भन्दै म अब बिदा लिन चाहन्छु।
अन्तिममा म तपाईँलाई एउटा तपाईँकै मुखबाट सुनाउँछु, काम भन्ने कुरा सानो ठुलो हुँदैन भन्ने कुराको प्रुफ तपाईँ आफै हुनुहुन्छ। यति धेरै चर्चा कमाउनु भएको छ, यति धेरै एउटा अरूको लागि प्रेरणा बन्नु भएको छ। कामलाई लिएर जति पनि धारणाहरू व्याप्त हुन्छ नि मान्छेलाई, नेपालमा बसेर सानो काम ठुलो काम यताउति भन्ने खालको काम हुन्छ नि त, कुरा हुन्छ। विदेशमा गएर चाहिँ हामी जे पनि गर्न तत्पर हुने भन्ने व्यक्तिहरूलाई चाहिँ के छ हजुरको भनाइ?
त्यो त सही कुरा हो। नेपालमा अब हाम्रो नेपालीहरू फेरि यहाँ काम गर्न लजाउँछ, तर यहाँ अब काम गर्न लजाउँछ त्यही मान्छे कति अब धेरै राम्रोसँग पढेको मान्छे हामी सुनेको छु होइन, देखे नदेखे पनि न्युजमा सुनेकै छु, साथीहरूको मुखबाट नै सुनेको छु। अमेरिकामा अस्ट्रेलियामा गएर कस्तो सानो सानो काम गरेर बसिरहेछ होइन, तर त्यही काम नेपालमा गएर त्योभन्दा नि बढी पैसा कमाउँछ होइन, तर यहाँ गर्न लाज मान्छ क्या। त्यहाँ हाम्रो समाजमा एउटा अर्कै छ, जस्तै हाम्रै पेसाको कुरा गर्दाखेरि हाम्रो पेसालाई खासै तलै नजरले हेर्छ क्या, र अहिले त राम्रो छ, तर यही पेसा जानु विदेशमा होइन एकदमै ठुलो हाई लेभलमा हेर्छ, यो पेसा एकदम मन पराउँछ विदेशमा क्या। अब हाम्रो नेपालमा मान्छे त्यही त हो नि, लाज हो गर्न यहाँ मन पराउँदैन, अब विदेशमा गएर जस्तो मलाई त्यस्तै काम गर्छ, तर यहाँ काम गर्न लाज लाग्छ क्या मान्छे।
हस्, thank you. यो सबैको लागि प्रेरणा बन्नुहोस् तपाईँ, अझै राम्रो काम गर्दै जानुहोस्।
एकदम एकदम खुसी लाग्यो दास, thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।